परमेश्वरले इजरायलीहरूलाई उनीहरूका सबै शत्रुहरूलाई हराउन सहायता गर्नुभयो। उनीहरूले गरेका कामबाट हामी पनि शिक्षा लिन सक्छौं। यसैले तपाईहरू यस क्यासेट चक्कामा भरिएका कुराहरूलाई ध्यान दिएर सुन्नुहोस् र जब यो आवाज तपाईहरू सुन्नुहुन्छ तब यो पुस्तकको अर्कोपट्टि भएको चित्रलाई हेर्नुहोस्। चित्र नम्बर 1। इजरायलीहरूको आफ्नै देश थिएन। तिनीहरू मरुभूमि र उजाड स्थान हुँदो घुमिरहे। मोसा भन्ने एकजना व्यक्ति उनीहरूका अगुवा थिए। उनले यहोशू भन्ने अर्को एकजना व्यक्तिलाई आफ्ना सिपाहीहरूका कप्तान हुनलाई चुने। जब अमालेकीहरूले इजरायलीहरू विरुद्ध आक्रमण गरे तब मोसाले यहोशूलाई भने,
हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूका विरुद्ध युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु।
मोसाले जबसम्म आफ्नो दुवै हात उचालिराख्थे बेसीमा इजरायलीहरू विजयी हुन्थे। तर मोसाको हात थाकेर परमेश्वरतिर आफ्ना हात उचालिराख्न सकेनन्, तब तल अमालेकीहरूले लडाईँ जित्न थाल्दथे। यसकारण दुईजना मानिसले बेलुकी नहोन्जेलसम्म मोसाको हात थामिराखे र परमेश्वरले यहोशूलाई अमालेकीहरूलाई हराउन सहायता गर्नुभयो। चित्र नम्बर 2। परमप्रभुले इजरायलीहरूलाई कनान देश दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। त्यसैले त्यस देशबारे भेद लिएर आउन मोसाले आफ्ना 12 जना जासुसहरूलाई खटाए। 40 दिनपछि ती मानिसहरू फर्केर आए र आफूले त्यस ठाउँमा देखेका कुराहरू मोसालाई बताए र 12 जनाहरूमध्ये यहोशू र कालेबले असल खबर लिएर आए। ती दुईजनाले बताए,
परमप्रभुले हामीलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको मुलुक अत्यन्तै असल छ। यदि परमप्रभु हामीसँग प्रसन्न हुनुहुन्छ भने उहाँले हामीलाई त्यस देशमा लानुहुनेछ र त्यो दुध र मह बहने देश हामीलाई दिनुहुनेछ।
हेर्नुस्, हामीले त्यस देशमा फलेका फलफूल पनि ल्याएका छौँ। त्यहाँका मानिसहरू शक्तिशाली देखिए तापनि हामी तिनीहरूसँग डराउनु आवश्यक छैन।
तर तिनीहरूमध्ये भेद लिन गएका अरू बाँकी मानिसहरूले चाहिँ नराम्रो खबर सुनाए। तिनीहरूले भने,
त्यस देशका मानिसहरूका विरुद्ध हामी जान सक्ने छैनौँ, किनभने तिनीहरू हामीभन्दा बलिया र देख्दा दैत्यहरू जस्ता छन्।
तिनीहरूले यस्तो डरलाग्दो खबर इजरायलीहरूलाई सुनाए र तिनीहरूको मनमा डर उत्पन्न गराइदिए। इजरायलीहरूले परमेश्वरमाथि भरोसा नराखेको हुनाले उहाँको क्रोध इजरायलीहरूमाथि खनियो र उजाड स्थानहरूतिर भौतारिनका लागि परमेश्वरले तिनीहरूलाई अरू 40 वर्षका लागि छोडिदिनुभयो। परमेश्वरमा भरोसा नगर्ने इजरायलीहरू उजाड स्थानमा भौतारिँदै नष्ट भए। चित्र नम्बर 3। मोसाको मृत्युपछि यहोशू इजरायलीहरूका अगुवा बने। तब परमेश्वरले यहोशूलाई भन्नुभयो,
अब तिमी र तिम्रा मानिसहरू यर्दन नदी तरेर मैले तिमीहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देशमा जानलाई तयार हो।
परमेश्वरले यहोशूलाई उहाँका सबै आज्ञाहरू सम्झाइदिनुभयो। पुजारीहरूसँग एक विशेष बाकस थियो जसलाई सन्दुक भनिन्छ। त्यस बाकसमा परमेश्वरका नियम राखिएको थियो। परमेश्वरले पुजारीहरूलाई त्यो सन्दुक लिएर खोलामा उभिन आदेश दिनुभयो। त्यस खोलामा बाढी आएको थियो, तर पुजारीहरूको खुट्टाले खोलाको पानी छुने बित्तिकै खोलाको पानी बग्न छोड्यो र सुक्खा जमिन देखा पर्यो। पुजारीहरू सन्दुक उचालेर खोलाको बीचमा उभिए र बाँकी इजरायलीहरू खोला तरेर कनान देशको सुक्खा जमिनमा पाइला टेके। चित्र नम्बर 4। इजरायलीहरूले कनान देशमा यरीहो भनिने सहर नजिकै आफ्ना पाल टाँगे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो,
हेर, यरीहो सहरलाई मैले तिमीहरूको हातमा सुम्पिदिएको छु। आफ्ना योद्धाहरू जति त्यस सहरलाई घेरेर एकचोटि घुमेर आओ।
6 दिनसम्म तिमीहरूले यसै गर्नु र 7 जना पुजारीहरू 7वटा भेडाका सिंगका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौं दिनमा तिमीहरू त्यो सहरको चारैतिर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिंगका तुरही धेरै बेरसम्म फुक्लान् र तिमीहरूले तुरहीको आवाज सुन्नेछौ, तब सबैजना ठूलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्।
तब यहोशूले परमप्रभुले आज्ञा दिनुभए झैं गरे। यरीहोको पर्खाल ढल्यो र इजरायलीहरूले त्यस सहरलाई जिते। परमप्रभुले इजरायलीहरूलाई त्यस सहरबाट कुनै पनि लुटका सामानहरू ल्याउन मनाही गर्नुभएको थियो। तर एकजना आकान भन्ने व्यक्ति परमेश्वर विरुद्ध अनाज्ञाकारी भयो। चित्र नम्बर 5। यरीहो नजिकै ए भन्ने अर्को शत्रुको सहर थियो। यहोशूले यस सहरलाई पनि जित्न आवश्यक थियो। यसैले उनले ए सहरको भेद लिन आफ्ना मानिसहरू पठाए। ती भेद लिन गएका जासुसहरू फर्केर आई यहोशूलाई भने,
ए सहरमा थोरै मात्र मानिसहरू छन्।
त्यसैले सहर कब्जा गर्न यहोशूले आफ्ना थोरै मानिसहरू मात्र पठाए। तर तिनीहरूलाई एका बासिन्दाहरूले परास्त गरे। केही इजरायलीहरू लडाईँमा मरे र बाँकीलाई भाग्नु पर्यो। तब यहोशू साह्रै चिन्तित भए र साँझसम्म भुइँमा घोप्टो परेर परमप्रभुको अघि बसिरहे। परमप्रभुले यहोशूलाई भन्नुभयो,
उठ, त किन यसरी घोप्टो पर्छस्? इस्राएलले पाप गरेको छ, तिनीहरूले चोरी गरेका छन् र झुट बोलेका छन्। यसैकारण इस्राएलीहरू आफ्ना शत्रुको सामुन्ने अब खडा हुन सक्दैनन्।
चित्र नम्बर 6। यहोशूले सबै इजरायलीहरूलाई परमप्रभुको सामुन्ने खडा गराए। अनि परमेश्वरले आफू विरुद्ध पाप गर्ने व्यक्ति आकान भएको यहोशूलाई देखाउनुभयो। तब यहोशूले आकानलाई सोधे।
इजरायललाई परमप्रभु परमेश्वर सामुन्ने साबित गरी तैँले के गरेको छस् सो मलाई भन्, मबाट त्यो कुरा नलुका।
आकानले यहोशूलाई भने।
जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने, 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिएँ।
तब यहोशूले केही मानिसहरू पठाए र ती मालहरू पालमा गाडी राखेको स्थानबाट निकालेर यहोशू र सबै इजरायलीहरू कहाँ ल्याए र परमप्रभुको सामने राखिदिए। तब परमेश्वरको आज्ञा अनुसार मानिसहरूले आकानलाई ढुङ्गाले हानेर मारे। परमप्रभु आफ्ना क्रोधदेखि शान्त हुनुभयो र भन्नुभयो।
योद्धाहरू सबैलाई लिएर यहीमाथि लडाईँ गर, नडरा, निराश नहो। हेर, यहीको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यस देशलाई मैले तेरो हातमा सुम्पेको छु।
चित्र नम्बर 7। कनान देशका दुष्ट मानिसहरू पनि अब इजरायलदेखि भयभीत भइसकेका थिए। तिनीहरूका कुलहरू मध्येका 5 कुलका मानिसहरू एक भएर इजरायलीहरूमाथि आक्रमण गरे। तर परमप्रभुले यहोशूलाई भन्नुभयो,
तिनीहरूसँग नडरा, किनकि मैले तिनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु।
यहोशू आफ्ना मानिसहरूलाई साथमा लिएर ती कनानीहरू विरुद्ध लडाईँ गर्न निस्के। इजरायलीहरूलाई देखेर तिनीहरू सबै डराएर भागे। यसैबीच परमेश्वरले स्वर्गबाट ठूला ठूला असिनाहरू झारिदिनुभयो र तिनीहरूमध्ये धेरै जसो ती असिनाहरूले लागेर त्यहीँ मरे। लडाईँ दिनभरि यसरी नै चलिरह्यो। तब यहोशूले आकाशतर्फ हेरेर परमप्रभुसँग भने।
हे सूर्य, त गिबोन उपर र हे चन्द्र, त चाहिँ अय्यालोनको बेसीमाथि अडिरह।
अनि इजरायलीहरू आफ्ना शत्रुमाथि विजयी नभएसम्म परमेश्वरले सूर्य र चन्द्रलाई आकाशमा थामिराख्नुभयो। त्यो दिन जस्तो पहिले र पछि कहिल्यै भएन। परमेश्वरले इजरायलीहरूलाई कनानका दुष्ट मानिसहरूलाई हराउन सहायता गर्नुभयो।
चित्र नम्बर 8। परमेश्वरले आफ्नो प्रतिज्ञा स्वरूप कनान देश इजरायलीहरूको वशमा गरिदिनुभयो। जब यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए, उनले सबै मानिसहरूलाई बोलाएर भने,
तिमीहरू बलियो हौ। परमेश्वरका नियमका पुस्तकमा लेखेका सबै आज्ञा पालन गर्न सधैँ होसियार बस। यदि तिमीहरूले अन्य ईश्वरलाई पुज्यौ भने परमेश्वरले तिमीहरूलाई दिनुभएको देशमा तिमीहरू नाश हुनेछौ। त्यसैले तिमीहरूले कसको सेवा गर्ने आजै रोज।
मित्रहरू, परमेश्वरले यहोशू र इजरायलीहरूलाई गर्नुभएको सबै प्रतिज्ञाहरू पूरा गर्नुभयो। उहाँले इजरायलीहरूलाई आफ्नै एउटा देश दिनुभयो र तिनीहरूका शत्रुहरूलाई हटाउनुभयो। परमेश्वरले स्वर्गमा हामी सबैलाई सदाको लागि स्थान दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले आफ्ना सबै प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ। हाम्रो शत्रु शैतान हो, तर हाम्रो एक महान अगुवा हुनुहुन्छ जसले शैतानलाई जितिसक्नु भएको छ। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी सबैले उहाँलाई पुज्नुपर्छ र उहाँको आज्ञा पालन गर्नुपर्छ। यसैले हामी कसको सेवा गर्ने हो आजै रोजौं। चित्र नम्बर 9। यहोशूको मृत्युपछि इजरायलीहरू परमेश्वरदेखि टाढा भए। तिनीहरूले कनानीहरूले पुज्ने मूर्तिहरूलाई पूजा गरे। यसै कारण कनानीहरूले इजरायलमाथि शासन गरे र उनीहरूसँग नराम्रो व्यवहार गरे। त्यति बेला इजरायलको न्यायकर्ता दबोरा थिइन्। इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे। तिनले इजरायलीहरूलाई पुनः परमेश्वर कहाँ फर्काएर ल्याउने कोसिस गरिन्। एक दिन तिनले बाराकलाई बोलाइ पठाइन्। उनी इजरायली सेनाका सेनापति थिए। दबोराले उनलाई भनिन्,
गएर 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँग ताबोर डाँडामा ल्याऊ। सिसरा र कनानी सेनाहरू तिमीहरू विरुद्ध लड्न आउनेछन्, तर परमेश्वरले तिनीहरूलाई तिम्रो हातमा सुम्पिदिनुहुनेछ।
बाराक डराए र दबोरालाई यसरी जवाफ दिए।
तपाई मसँग जानुभयो भने मात्र म जानेछु, तर तपाई जानु भएन भने त म पनि जाने छैन।
निश्चय म तिमीसँग जानेछु, तर यस वीरताको कामको मान तिमीलाई हुने छैन। परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ।
चित्र नम्बर 10। दबोरा, बाराक र इजरायलीहरू ताबोरको डाँडामा जान्छन्। सबै कनानी सेनाहरू उनीहरू विरुद्ध लडाईँ गर्न जान्छन्। सिसराका कुल 900 रथहरू थिए, तर इजरायलीहरूको हातमा केवल तरवार मात्र थियो। कनानीहरू ताबोर डाँडा छेउमा भएको खोलामा भेला भए, तर उनीहरूका रथहरू पहाडको अप्ठ्यारो बाटो भएर जान सकेन। त्यसै बेला परमेश्वरले एउटा ठूलो आँधीबेरी पठाउनुभयो अनि खोलामा आएको बाढीले उनीहरूका रथहरूलाई बगाएर लग्यो। यसरी इजरायलका सेनाहरूले कनानीहरूलाई मार्न सके। सिसरा मात्र उम्केर पैदल भाग्न सफल भए। चित्र नम्बर 11। सिसरा याएल नाम भएकी एक स्त्रीको पालभित्र लुक्न पस्छन्। याएलले सिसरालाई भन्छिन्,
हजुर, भित्र आउनुस्, नडराउनुस्।
याएल इजरायली नभएकी हुनाले सिसरा लुक्नको लागि उनको पालभित्र पसेका थिए। याएलले उनलाई पिउनको लागि दुध दिइन् र उनलाई कम्बल ओढाइन्। त्यसपछि सिसरा निदाउँछन्। त्यही मौका पारेर याएलले पालको एउटा किला र मुङ्ग्रो लिएर सुतिरहेको सिसराको छेउमा जान्छिन् र किलाले उनको कञ्चट भुइँ छेड्ने गरी ठोकिदिन्छिन्। बाराक पनि त्यसै बेला सिसरालाई खोज्दै खोज्दै त्यहीँ आइपुगे। याएलले उनलाई पालभित्र बोलाइन् र भनिन्,
आउनुहोस्, तपाईले खोज्नु भएको मानिसलाई म देखाउँछु।
बाराकले सिसरालाई कञ्चटमा किला गाडिएर भुइँमा लम्पसार परेर मरेको देख्छन्।
चित्र नम्बर 12। कनानीहरूलाई जित्न शक्ति दिनुहुने परमप्रभु नै हुनुहुन्थ्यो। परमेश्वरलाई धन्यवाद दिन दबोरा र बाराकले एउटा गीत गाए। इजरायलीहरूले पनि आनन्द मनाए। तिनीहरू दबोरा जस्ता एकजना अगुवा पाउँदा खुसी थिए। इजरायलीहरूका लागि तिनी एक आमा सरह थिइन्। सिसरासँग नडराएकी हुनाले उनीहरूले याएलको पनि प्रशंसा गरे। परमेश्वरले इजरायललाई बचाउन यी दुई स्त्रीहरूलाई प्रयोग गर्नुभयो। मित्रहरू, परमेश्वरले शक्तिशालीहरू विरुद्ध जय दिन कमजोर जस्ता देखिनेहरूलाई चलाउनुहुन्छ। हामीलाई शैतानबाट बचाउन परमेश्वरले येशू प्रभुलाई पठाउनुभयो। दुष्ट मानिसहरूले येशू ख्रीष्टलाई मारे। उनीहरूले विचार गरे येशू ख्रीष्टमा शक्ति छैन। तर परमेश्वरले येशूलाई मृत्युबाट जीवित पार्नुभयो। उहाँमा भरोसा गर्ने र उहाँका आज्ञाहरू पालन गर्ने व्यक्तिलाई उहाँले शक्ति र अनन्त जीवन दिनुहुन्छ। आउनुहोस्, हामी पनि एकमात्र साँचो परमेश्वरमा भरोसा राखौं र उहाँको स्तुति गाउँ। येशू ख्रीष्टको मार्गलाई पछ्याएर परमेश्वर कहाँ पुग्न चाहने हरेकको विरुद्ध शैतान लड्दछ। तर परमेश्वरले हामीलाई शैतानको विरुद्ध लड्ने शक्ति कसरी पाउँछौं भन्ने देखाउनु भएको छ। यो तलका कथालाई राम्ररी सुन्नुहोस् र सिक्नुहोस्। चित्र नम्बर 13। इजरायलीहरू परमेश्वरप्रति अनाज्ञाकारी भए र धेरै दुष्ट कामहरू गरे। यसै कारण परमेश्वरले 7 वर्षसम्म मिद्यानीहरूलाई उनीहरूमाथि शासन गर्न दिनुभयो। उनीहरूले इजरायलीहरूले लगाएका बालीनालीहरूलाई नष्ट गरिदिए। एक दिन गिदोन नामका एकजना व्यक्ति गहुँ चुट्दै थिए। यो उनको मिद्यानीहरूबाट लुकाउने कोसिस गरिरहेका थिए। अचानक परमेश्वरका एकजना स्वर्गदूत देखा परे र गिदोनलाई भने।
जाऊ, इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाऊ।
तर गिदोनले जवाफ दिँदै भने।
हजुर, सुन्नुहोस्, म कसरी इजरायललाई छुटाउन सक्छु? म त केही पनि होइन।
तब परमप्रभुले जवाफ दिनुभयो।
म तँसँग हुनेछु।
गिदोनले परमप्रभुको स्वर्गदूत अगाडि केही खानेकुरा चढाए र स्वर्गदूतले आफ्नो दौरोको टुप्पोले त्यसलाई छोए। त्यसै बेला आगो निस्केर चढाएका सबै खानेकुराहरूलाई भस्म पारिदियो र स्वर्गदूत पनि त्यहीँ बिलाए। तब गिदोनले आफूले पाएको सन्देश परमप्रभुबाट आएको रहेछ भनी थाहा गरे। चित्र नम्बर 14। गिदोनका परिवारले कनानीहरूले पुज्ने बाल र असेरा देवीको मूर्तिलाई पूजा गर्थे। एक रात परमप्रभुले गिदोनलाई भन्नुभयो।
तेरो बाबुको बाल देवताको वेदी भत्काइदे र त्यसको छेउमा भएको असेरा देवीको मूर्तिलाई ढालिदे। तब त्यही स्थानमा परमप्रभु तेरो परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना।
गिदोन मानिसहरूदेखि डराए पनि परमप्रभुको आज्ञा पालन गर्न चाहन्थे। त्यसैले त्यही रात गिदोनले आफ्ना नोकरहरू मध्येको 10 जनालाई लिएर परमप्रभुले भन्नुभए झैं ती मूर्तिहरूलाई नाश पारिदिए। त्यो देखेर मानिसहरू असाध्यै रिसाए र गिदोनलाई मार्न निस्के, तर उनलाई उनका बाबुले बचाए। मित्रहरू, परमप्रभु परमेश्वर कुनै काठ वा ढुङ्गाका मूर्तिहरूभन्दा महान हुनुहुन्छ। हामीहरू ती मूर्तिहरूदेखि डराउने कि सत्य र जीवित परमेश्वरदेखि डराउने? चित्र नम्बर 15। इजरायलीहरू विरुद्ध लडाईँ गर्न सबै मिद्यानीहरू भेला भए। उता गिदोनले पनि आफ्ना मानिसहरूलाई जम्मा गरे। तर परमप्रभुले गिदोनलाई भन्नुभयो।
तिमीसँग भएका मानिसहरू चाहिएको भन्दा धेरै छन्।
यसैले लडाईँको डरले यदि कुनै कापिरहेको छ भने तिनीहरू आफ्ना आफ्ना घर फर्कन सक्नेछन्।
परमप्रभुले गिदोनलाई फेरि भन्नुभयो,
तिमीसँग भएका मानिसहरू अझै पनि चाहिएको भन्दा धेरै छन्। यसै कारण अब तिनीहरूलाई तल खोलामा लिएर जाऊ र म तिम्रो निम्ति तिनीहरूलाई छुट्याउनेछु।
तब गिदोनले मानिसहरूलाई पानी पियाउन तल खोलामा लगे। तिनीहरूमध्ये धेरै जसोले आफ्नो हात मुखमा लगी घुँडा टेकेर हातले पानी पिए। 300 जनाले मात्र कुकुरले झैं जिब्रोले पानी चाटेर पिए। परमप्रभुले भन्नुभयो,
चाटेर पानी पिउने यिनै 300 जनाद्वारा म तिमीलाई बचाउनेछु र मिद्यानीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु।
चित्र नम्बर 16। मिद्यानीहरूका शक्तिशाली फौज तल बेसीमा छाउनी लगाई बसे। उनीहरूका गन्नै नसकिने संख्यामा मानिस र ऊँटहरू थिए। गिदोनसँग भने 300 जना मानिसहरू मात्र थिए। तर उनलाई परमेश्वरले के के गर्नुपर्ने हो सबै बताउनु भएको थियो। गिदोनले आफ्ना प्रत्येक मानिसलाई एउटा तुरही र भित्र राँको राखिएको एउटा रित्तो गाग्री दिए। मध्यरातमा गिदोन र उनका मानिसहरू तल बेसीमा झरे र मिद्यानीहरूको छाउनीलाई चारैतिरबाट घेरे। तब सबैजनाले तुरही फुके र गाग्रो फुटाउँदै एकैसाथ ठूलो स्वरमा कराए,
परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार।
यो सुनेर सबै मिद्यानीहरू अलमल्लमा परे। अँध्यारोमा तिनीहरूले एकले अर्कालाई चिन्नै सकेनन् र शत्रु सम्झेर आफू आफूमै एकले अर्कालाई मार्न थाले। तब मिद्यानीहरूका सेना आफ्ना आफ्ना छाउनी छोडेर भाग्न थाले। यसरी इजरायलीहरूले मिद्यानीहरूलाई हराए। मित्रहरू, हामीहरू पनि गिदोनका मानिसहरू झैं कमजोर र संख्यामा थोरै भए पनि परमप्रभुको सहायताले हाम्रो ठूलो शत्रु शैतानलाई हराउन सक्छौं। चित्र नम्बर 17। गिदोनको मृत्युपछि इजरायलीहरू फेरि परमेश्वरदेखि टाढा भए। यसै कारण परमेश्वरले उनीहरूलाई सजायको निम्ति क्रूर पलिस्तीहरूका हातमा सुम्पिदिनुभयो। तब परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिन एकजना शक्तिवान अगुवालाई पठाउनुभयो। उसको नाम सिमसोन थियो। परमेश्वरको आत्माले उसलाई ज्यादै शक्तिशाली मानिस बनाउनु भएको थियो। तर उसले इजरायलीहरूलाई पलिस्तीहरूको हातबाट छुटाउन आफूमा भएको शक्तिलाई प्रयोग गरेन। त्यस शक्तिलाई उसले आफ्नै निम्ति प्रयोग गर्यो। उसले परमेश्वरको आज्ञा पालन गरेन। सिमसोनले एउटी पलिस्ती स्त्रीलाई प्रेम गर्थ्यो। त्यसैले उसले आफ्नो बाबुलाई भन्यो,
मलाई त्यो केटी ल्याइदिनुहोस्, किनकि तिनी नै मलाई मनपर्छ।
एक दिन जसै सिमसोन त्यस स्त्रीको घर गइरहेको थियो, बाटोमा उसलाई एउटा सिंहले गर्जँदै झम्ट्यो। सिमसोन यति शक्तिशाली थियो कि उसले आफ्नै हातले त्यस सिंहलाई मारिदियो। सिमसोनले त्यस स्त्रीलाई विवाह गर्यो, तर तिनले सिमसोनलाई धोका दिइन्। त्यसैले त्यही रिसको झोंकमा सिमसोनले 30 जना पलिस्तीहरूलाई मारे। चित्र नम्बर 18। सिमसोन आफ्नै श्रीमतीलाई लिन फेरि पलिस्तीहरूका बीचमा गयो, तर तिनका बाबुले त्यस स्त्रीलाई अर्कै एकजना मानिसलाई दिइसकेका थिए। सिमसोनले रिसाउँदै यसो भन्यो,
म पलिस्तीहरूसँग बदला लिएरै छोड्छु।
तब ऊ गएर 300 स्यालहरू पक्र्यो र दुई दुईवटा स्यालका पुच्छर बाँधेर हरेक जोडाको बीचमा एउटा एउटा राँको बाँधिदियो। त्यसपछि उसले ती राँकाहरू जलायो र ती स्यालहरूलाई पलिस्तीहरूका पाकिराखेका खेतमा छोडिदियो। सबै पाकिरहेका अन्नबाली जलेर नष्ट भयो। पलिस्तीहरूले सिमसोनलाई ज्यादै घृणा गर्न थाले। तिनीहरूले सिमसोनलाई मार्ने कोसिस गरे, तर उसले गधाको एउटा आलो बङ्गारा लिएर 1000 पलिस्तीहरूलाई मारे।
चित्र नम्बर 19। सिम्सोनले आफ्नो कपाल कहिल्यै काटेका थिएनन्। उसको लामो कपाल उसमा भएको शक्ति र ऊ परमेश्वरको निम्ति छुट्याइएको हो भनी देखाउने चिन्ह थियो। सिम्सोन निरन्तर परमेश्वर विरुद्ध अनाज्ञाकारी बन्दै गयो। ऊ एक अर्की पलिस्ती स्त्री कहाँ गयो। तिनको नाम दलिला थियो। तिनले सिम्सोनको शक्ति कहाँबाट आउँछ भन्ने कुराको रहस्य पत्ता लगाउन कोसिस गरिन्। अन्त्यमा सिम्सोनले तिनलाई सबै रहस्य बताइदियो।
म जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको हुँ। यदि मेरो कपाल खौरिएमा मेरो बल मबाट गइहाल्नेछ।
एक रात जब सिम्सोन निदाइरहेको थियो, तब दलिलाले पलिस्तीहरूलाई बोलाइन्। तिनीहरू मिलेर थाहा नपाउने गरी सिम्सोनको कपाल खौरिदिए। त्यसपछि परमेश्वर र उहाँको शक्तिले सिम्सोनलाई छोडिदिनुभयो। त्यसपछि पलिस्तीहरूले सिम्सोनलाई साङ्लाले बाँधे र उसका आँखा निकालिदिए। तिनीहरूले सिम्सोनलाई झ्यालखानामा थुने, तर सिम्सोनको कपाल फेरि बिस्तारै पलाउन थाल्यो। चित्र नम्बर 20। पलिस्तीहरूका अगुवाले आफ्ना देवी देवताका मूर्तिहरूका लागि बलिदान चढाए। तिनीहरूले अन्धा बनाएका सिम्सोनलाई पनि झ्यालखानाबाट निकालेर ल्याए। तिनीहरूले सिम्सोनलाई ठूलो मन्दिरको बीचमा खडा गरे, तर सिम्सोनले मनमा नै परमेश्वरसँग प्रार्थना गर्यो।
हे परमेश्वर, मलाई याद गर्नुहोस् र मलाई यो एकपल्ट मात्र शक्ति दिनुहोस्।
तब उसले आफ्ना पाखुरा मन्दिरलाई थामेका ती दुई बीचका मूल खाँबामा लगायो। दाहिने हातले एउटा र देब्रे हातले अर्कोलाई आफ्नो पुरा बलले कसेर अठ्यायो। अनि आफ्नो सम्पूर्ण शक्ति लगाएर अघिल्तिर झुक्यो र शासकहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। सिम्सोन आफै पनि मर्यो। परमेश्वरले सिम्सोनलाई आफ्नो शत्रु पलिस्तीहरूमाथि विजय दिनुभयो, तर अनाज्ञाकारिताको कारणले सिम्सोन आफैले चाहिँ यसलाई देख्न पाएनन्। मित्रहरू, सबै दुष्टता र अनाज्ञाकारितामाथि जय पाउने बाटो देखाउनका लागि परमेश्वरले येशू ख्रीष्ट पठाउनु पर्यो। चित्र नम्बर 21। गिदोन र सिम्सोनको मृत्यु भएको धेरै वर्षपछि येशू इजरायलमा जन्मनुभयो। एक दिन येशूले धेरै दुष्ट आत्माहरूले सताइएको एकजना मानिसलाई भेट्नुभयो। त्यस मानिस येशूको अगाडि घोप्टो पर्यो र भन्यो,
हे परमप्रधान परमेश्वरको पुत्र येशू, तपाईसित मेरो के सरोकार?
येशू परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरो यी आत्माहरूलाई थाहा थियो। त्यस मानिसबाट दुष्ट आत्माहरू निस्केर नजिकैको सुँगुरको एक बथानमा पसे। सुँगुरहरू भिरालो पाखाबाट हुर्रिँदै गएर तल झिलमा खसेर डुबेर मरे। येशूको शक्ति शैतान र सबै दुष्ट आत्माहरूको शक्तिभन्दा महान रहेको कुरा मानिसहरूले देख्न थाले। दुष्ट आत्माहरूले पनि उहाँको आज्ञा पालन गर्दछन्। चित्र नम्बर 22। एक दिन येशू यरूशलेमको मन्दिरभित्र पस्नुभयो। त्यो ठाउँ किनबेच गर्ने व्यापारीहरूले भरिएको थियो। तिनीहरू मन्दिरभित्र बलिदानका पशुहरूको बेचबिखन गरिरहेका थिए। तर अरूलाई ठगेर बेइमानी साथ तिनीहरूले आफ्नै फाइदाका लागि पैसा कमाइरहेका थिए। यो देखेर येशूलाई रिस उठ्यो। उहाँले तिनीहरूलाई हकार्दै भन्नुभयो।
यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले चाहिँ यसलाई डाकुहरूको ओडार बनाएका छौ।
त्यसपछि उहाँले मन्दिरमा किनबेच गर्ने सबै व्यापारीहरूलाई साथै त्यहाँ बिक्रीका लागि ल्याइएका पशुहरूलाई लखेट्नुभयो। येशू परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँसँग आफ्ना पिताको घरबाट सबै दुष्ट मानिसहरूलाई लखेट्ने अधिकार र शक्ति छ। तर कतिपय धर्मगुरु र यहुदीहरू भने येशूसँग रिसाए र भने,
यी सब गर्ने अधिकार तपाईलाई कसले दियो?
चित्र नम्बर 23। यहुदीहरूले येशूलाई मारे। तिनीहरूले उहाँलाई एउटा काठको क्रुसमा काँटी ठोकी झुन्ड्याए। तर तेस्रो दिनमा येशू पुनः जीवित हुनुभयो। परमेश्वरले येशूलाई मृत्युमाथि जय पाउन शक्ति दिनुभयो। उहाँ अब कहिल्यै मर्नुहुन्न। तब मानिसहरूले येशू साँच्चै नै परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनी थाहा पाए। येशूले आफ्ना चेलाहरूलाई यसो भन्नुभयो।
स्वर्ग र पृथ्वीमाथि सारा शक्ति मलाई दिएको छ। यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरे तिनीहरूलाई ती सबै गर्न सिकाऊ। हेर, म सब दिन जगतको अन्तसम्म तिमीहरूका साथमा छँदैछु।
चित्र नम्बर 24। परमेश्वरले शैतानलाई हराउनुभयो र हामीलाई शैतान विरुद्ध खडा हुनका लागि शक्ति दिनुहुन्छ। हामी यस चित्रमा भएको सिपाही जस्तै हर समय तयार रहनुपर्छ। ऊ लडाईँको लागि तयार देखिन्छ। सबैभन्दा पहिले हामीले सधैँ सत्य बोल्नुपर्छ। हाम्रो कमर राम्ररी कसिएको हुनका लागि हामीलाई सत्यको पेटी चाहिन्छ। हामीले अरूलाई प्रेम गर्नुपर्छ र जे ठिक छ सोही मात्र गर्नुपर्छ। यो छाती पाता जस्तो हो जसले शैतानलाई हाम्रो हृदयमा दुष्ट विचार हाल्नबाट रोक्छ। येशू ख्रीष्टलाई पछ्याउँदा पाइने शान्तिको बारेमा हामीले अरूलाई बताउनु पर्छ। यो एउटा जुत्ता जस्तो हो जसले हामीलाई शैतानको बाटोमा चिप्लनदेखि बचाउँछ। हामीमा परमेश्वरप्रति विश्वास र भरोसा हुनुपर्छ। यो एउटा ढाल जस्तो हो जसले शैतानका हरेक आक्रमणदेखि हामीलाई जोगाउँछ। येशूले हामी सबैलाई पापको दण्डबाट बचाउनु भएको छ। यो त्यो टोप जस्तो हो जसले हाम्रो आत्मालाई मृत्युबाट सधैँको निम्ति बचाउँछ। परमेश्वरको वचन बाइबल हाम्रो लागि तरवार जस्तो हो। हामीले प्रार्थनामा परमेश्वरसँग कुराकानी गर्नुपर्छ र सधैँ उहाँको आज्ञा पालन गर्नुपर्छ। तब मात्र हामीले पनि शैतान, पाप र मृत्युमाथि हामीले पाएको जयलाई जान्न सक्छौं।